हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी डिफ्रेन्ट ट्रिग्नोमेट्रिक इक्वेसनको जेनरल सोलुसनको इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई फर्स्ट इक्जाम्पलमा के दिएको छ त भन्दाखेरि solve 2 bracket cos square theta minus sin square theta equals to 1। अब यो क्वेसनलाई हेर्ने बित्तिकै हेरौँ त यसको यति पार्ट हामीसँग के हुन्छ त भन्दाखेरि cos 2 थीटाको फर्मुला हो। भनेपछि cos 2 theta हामीले राख्यौँ भने यो 2 लाई उता लाँदाखेरि त हामीसँग के भयो त cos x equals to cos theta जसरी भयो। र यो क्वेसन हामीलाई सल्भ गर भनेर सोद्धाखेरि यसमा हामीसँग भेरिएबल के छ त थीटा छ। भनेपछि हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ थीटाको भ्यालु हो। भनेपछि यसलाई अब हामी कसरी गर्न सक्यौँ त भन्दाखेरि 2 cos 2 theta यो फर्मुला भनेको cos 2 theta हुन्छ equals to 1 or cos 2 theta equals to के भयो त 1 बाई 2 भयो। यो 2 लाई हामीले उतापट्टि लगेपछि तलपट्टि जान्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि 1 बाई 2 भनेको cos 60 को भ्यालु हो। भनेपछि यसलाई हामीले के लेख्न पायौँ त cos, अब 60 डिग्री भन्दाखेरि हामीले रेडियनमा लेख्नुपर्छ। भनेपछि रेडियनमा 60 डिग्री भनेको कति हुन्छ त पाई बाई 3 हुन्छ। भनेपछि पाई बाई 3। अब यो कस्तो भयो त भन्दाखेरि cos x equals to cos theta जस्तो भयो। यसमा हामीले के लेख्छौँ त x equals to 2n pi plus minus theta। यसको जेनरल सोलुसन यस्तो हुन्थ्यो। अब यहाँनिर त हामीसँग के छ त भन्दाखेरि x को ठाउँमा 2 थीटा छ र थीटाको ठाउँमा के भयो त पाई बाई 3 भयो। भनेपछि 2 थीटा इक्वल्स टु के भयो त 2n pi plus minus pi by 3। अब हामीलाई सोलुसन खोज्दाखेरि के को भ्यालु चाहिएको हो त थीटाको। भनेपछि थीटा इक्वल्स टु के भयो त n pi plus minus pi by 6 भयो। भनेपछि यो भयो हाम्रो एन्सर। ल, यो भयो हाम्रो फर्स्ट क्वेसनको सोलुसन। अब हेरौँ नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ त। हेरौँ त solve 4 cos square x plus 6 sin square x equals to 5। अब हामीलाई यहाँनिर cos x र sin x different trigonometric function दिएको छ। त्यसै गरी त्यसको के पनि छ त भन्दाखेरि स्क्वायर पनि छ। भनेपछि अब यसलाई हामीले एउटैमा लान सक्यौँ भने त हामीलाई यो सल्भ गर्न सजिलो हुन्छ। भनेपछि त्यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि cos square x equals to 1 minus sin square x लेख्न सक्छौँ। भनेपछि 4 times 1 minus sin square x plus 6 sin square x equals to के हुन्छ त 5 हुन्छ। और अब यो 4 ले भित्र मल्टिप्लाई गर्ने हो भने 4 minus 4 sin square x plus 6 sin square x equals to 5। और हेरौँ त यो 4 लाई हामीले उता लग्यौँ भने कति हुन्छ त 1 हुन्छ, किनकि 5 minus 4 equals to 1। त्यसै गरी 6 sin square x minus 4 sin square x equals to के हुन्छ त 2 sin square x हुन्छ, इक्वल्स टु 1 भयो। और sin square x equals to के भयो त भन्दाखेरि 1 बाई 2 भयो। अब यसबाट हेरौँ त हामीले स्क्वायर रुटिङ गर्ने हो भने के हुन्छ त स्क्वायर रुटिङ बोथ साइड्स। हेरौँ त के हुन्छ हामीसँग sin x equals to plus minus 1 by root under 2, किनकि प्लस 1 बाई रुट अन्डर 2 को स्क्वायर गरे पनि 1 बाई 2 नै हुन्छ, माइनस 1 बाई रुट अन्डर 2 को स्क्वायर गरे पनि 1 बाई 2 नै हुन्छ। भनेपछि अब हेरौँ त हामीलाई के थाहा छ त भन्दाखेरि 1 बाई रुट अन्डर 2 भनेको त sin pi by 4 हो अथवा sin 45 degree हो। भनेपछि sin x equals to के भयो त plus minus sin pi by 4 भयो। अब यो प्लस माइनसलाई हेरौँ त हामीले एङ्गलभित्र छिराउन सकिन्छ, किनकि plus sin pi by 4 equals to sin pi by 4 हुन्छ र minus sin pi by 4 equal to के हुन्छ त sin minus pi by 4 हुन्छ। भनेपछि साइनमा भित्रपट्टि माइनस थिटा इक्वल्स टु के हुन्छ त माइनस साइन थिटा हुन्छ। भनेपछि हामीले माइनस साइन थिटालाई भित्रपट्टि माइनस छिराउन पाउँदो रहेछौँ। त्यही भएर साइन एक्स इक्वल्स टु के भयो त भन्दाखेरि sine plus minus pi by 4 भयो एङ्गलभित्र। अब यो त कस्तो भयो त भन्दाखेरि sine x equals to sine theta जस्तो भयो, जहाँ थिटा भनेको हामीसँग plus minus pi by 4 छ। अब यसको हामीसँग जेनरल सोलुसन के हुन्छ त भन्दाखेरि x equals to n pi plus minus 1 को पावर n theta, जहाँनिर n भनेको के हो त जेनरल इन्टेजर हो। अब भनेपछि यहीँनिर हामीले यो सोलुसन एप्लाई गर्ने हो भने x equals to के हुन्छ त n पाई प्लस माइनस 1 को पावर n, थिटाको ठाउँमा हामीसँग के छ त प्लस माइनस पाई बाई 4 छ। भनेपछि के भयो त हाम्रो सोलुसन भन्दाखेरि x equals to n pi plus minus pi by 4 भयो। किनकि हेर्नु त अब हामीले यहाँनिर माइनस 1 को पावर n राखिरहनु परेन।
किनकि जेसुकै भए पनि हामीले यनको भ्यालु 1 राखे पनि 2 राखे पनि त्यसको लागि प्रत्येकको लागि हामीसँग प्लस माइनस दुइटै कन्डिसन लिनुपर्छ। भनेपछि त्यो हामीले माइनस वानको पावर यन राखिरहनै परेन। ल भनेपछि यो भयो हाम्रो एन्सर। यो भयो हाम्रो सेकेन्ड क्वेसन। अब हेरौँ नेक्स्ट क्वेसनमा हामीलाई के सोधेको छ त। Solve 2 cos square theta equals to 3 sine theta. हेरौँ त यो क्वेसनमा पनि के छ त भन्दाखेरि एउटा फङ्सनमा हामीसँग स्क्वायर छ तर अर्को फङ्सनमा हामीसँग के छैन त, स्क्वायर छैन र दुईटा डिफ्रेन्ट डिफ्रेन्ट ट्रिग्नोमेट्रिक फङ्सन छन्। अब हामीले यसमा एउटै ट्रिग्नोमेट्रिक फङ्सन भएको भए के गर्न सक्थ्यौँ त, एउटै ट्रिग्नोमेट्रिक फङ्सनको लागि हामी सल्भ गर्न सक्थ्यौँ। भनेपछि हेरौँ त कस स्क्वायर थिटालाई हामीले साइन स्क्वायर थिटावालामा लग्यौँ भने हामीसँग त साइन थिटा मात्र ट्रिग्नोमेट्रिक फङ्सन यहाँनिर एक्जिस्ट गर्छ। भनेपछि 2 times 1 minus sine square theta equals to 3 sine theta or 2 minus 2 sine square theta equals to 3 sine theta. अब हेरौँ त यदि सबैलाई उता लगेर हामीले लेफ्ट ह्यान्ड साइडमा लेख्ने हो भने 2 sine square theta plus 3 sine theta minus 2 equals to 0। हेरौँ त 3 sine theta plus 3 sine theta plus भइहाल्यो, यसलाई उता लगेपछि 2 साइन स्क्वायर थिटा पनि पोजिटिभ भइहाल्यो। अब यहाँनिर पोजिटिभ 2 छ, यहाँ गएपछि नेगेटिभ 2 भयो। अब यो कस्तो खालको इक्वेसन भयो त भन्दाखेरि हेरौँ त 2x square plus 3x minus 2 equals to 0 जस्तो इक्वेसन भयो, जहाँनिर यक्सको भ्यालु हामीसँग के छ त साइन थिटा छ। अब यो हामीसँग इक्वेसन भएको भए हेरौँ त हामीले यसलाई के गर्थ्यौँ, 2 इन्टु 2 हामीसँग 4 छ भनेपछि माइनस गर्दाखेरि 3 आउने, मल्टिप्लाई गर्दाखेरि 4 आउने हामीसँग नम्बर चाहियो, त्यो हामीसँग कुन हुन्छ त 4 र 1 हुन्छ। भनेपछि 2x square plus 4x minus x minus 2 equals to 0 गर्थ्यौँ। त्यस पछाडि 2x common लियो भने यक्स प्लस 2 र माइनस 1 कमन लियो भने x plus 2 equals to 0 हुन्थ्यो। र अब हामीले यक्स प्लस 2 कमन लियो भने 2x minus 1 equals to के हुन्छ त 0 हुन्छ। भनेपछि दुईटाको प्रडक्ट हामीसँग 0 भएपछि दुईटा मध्ये एटलिस्ट एउटा भए पनि के हुनुपर्छ त 0 हुनुपर्छ। भनेपछि कि x plus 2 equals to 0 हुन्थ्यो कि 2x minus 1 equals to 0 हुन्थ्यो। भनेपछि x equals to minus 2 हुन्थ्यो कि x equals to 1 by 2 हुन्थ्यो। अब यही सोलुसन हामीले यहाँनिर अप्लाई गर्ने हो भने हेरौँ त let sine theta equals to x गरेर त्यस पछाडि यहाँबाट सुरु गरेर हामीसँग लास्टमा के आउँथ्यो त यो आउँथ्यो। भनेपछि अब sine theta equals to minus 2 or के भयो त 1 बाई 2। तर हामीलाई के थाहा छ त भन्दाखेरि साइन फङ्सनको भ्यालु चाहिँ कहिले पनि माइनस 1 र 1 भन्दा बाहिर जाँदैन, त्यति इन्टरभलको बिचमा मात्र हुन्छ। माइनस 2 को भ्यालु भनेको त हेरौँ त त्योभन्दा बाहिर पर्छ, त्यही भएर यो भ्यालु not possible भयो। त्यही भएर हामीले therefore sine theta equals to के भयो त 1 बाई 2 भयो। अब हामीलाई के थाहा छ त भन्दाखेरि sine theta equals to 1 by 2 भनेको त साइन 30 को भ्यालु हो, भनेपछि साइन पाई बाई 6 भयो। भनेपछि अब यसको जेनरल सोलुसन के भयो त theta equals to n pi plus minus 1 को पावर n pi by 6 भयो। यो हाम्रो एन्सर भयो। यसमा n belongs to के हुन्छ त जेड हुन्छ। ल भनेपछि यस्तो खालको क्वेसन हामीले यसरी सल्भ गर्न सक्दो रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See you in the next video.